यहाँ चाहिँ पनिर चिल्लीको लागि रेडी, विदेशबाट छोरीले अर्डर गरिदिनु भएको छ। यो छ पनिर चिल्ली अनि पराठा। अनि उहाँ चाहिँ हाम्रै अब यहीँ नजिक नजिक भनिमण्डल हुनुहुन्छ। अनि मेरो भिडियो चाहिँ उहाँले एकदमै ग्रुपै बसेर हेर्नुहुन्छ अरे, एकदम पोजिटिभ भाइब आउँछ भन्नुहुन्छ है। ल, thank you so much. ल, यहाँ चाहिँ पनिर चिल्ली रेडी भइसकेको छ। यो चाहिँ भनिमण्डल लिएर जाँदैछ, आज सम्धिनी गाउँ जानुपर्छ। अनि यो चाहिँ आमाको लागि विदेशबाट अर्डर गर्नुभएको है, हाम्रो एकजना नानुले पुऱ्याउनु जान्छ। अब यो बनिसकेको छ। ल, यो पनिर चिल्ली पनि रेडी भयो। अनि यो चाहिँ भनिमण्डलको लागि, उहाँको छोरी विदेशमा हुनुहुन्छ, अनि आफ्नो मम्मीको लागि अर्डर गर्नुभएको यो र अनि यहाँ छ परोठा। परोठा चाहिँ मैले देखाइनँ है। ल। ल, अब हामी चाहिँ सम्धिनी कहाँ जाँदैछौँ होइन, मलाई पनि बोलाउनु भएको छ खाना खानको लागि। रुबिना र म सँगै जाँदैछौँ। गिफ्ट चाहिँ मैले सम्धिनीको लगाएको छु है, बर्थडे गिफ्ट यो।
खिचिदिउँ।
हातको बाउलाई यस्तो राम्रो छ होइन।
बर्थडे गिफ्ट दिनुभएको रहेछ, एकदम राम्रो कलर, मम्मीले म्याचिङ गरेर एकदम लाउनु भएको छ, राम्रो देख्नु भएको छ। अरू जुत्ता नि म्याचिङ म्याचिङ गर्नुभएछ। ओके।
ल, भाउजूको सानो नन्दलाई गिफ्ट फ्रक।
घूम के दिखा दो मुझे प्लीज।
देखो तो सही।
वाह। चलो दूसरा चीज, चलो दूसरा चीज भी, दूसरा चीज भी है तुम्हारे लिए।
वो देखो, ऐसे बैठती
पहले आंखें क्लोज कर लो, उधर बैठो और आंखें क्लोज कर लो।
घुमाएर यसरी बस्नु भन्छ।
ठीक है, आंखें क्लोज करना, जब तक मैं ना बोलूं खोलना नहीं, ठीक है?
हाँ, यहीं पे, यहीं पे।
चलो रेडी, जब मैं बोलूं नहीं, बंद नहीं हुआ है, देखो मैं देख रही हूँ।
आँखा चिम गर, आँख चिम गर।
चलो ओपन।
यति सानो नन्द नि हो नि।
ओपन कर लो।
खोल, आँखें खोल।
क्या है ये?
ये क्या है? Cotton candy.
दूसरा भी है, दूसरा भी, ठीक है? आंखें क्लोज कर लो फिर से।
अस्ति किनिदिएको आमा एकैछिनमा सक्यो।
हो।
आंखें क्लोज कर लो। चलो, ये क्या है? ये चाय में, ये चिया खान्छ।
हो र?
चाय में डुबो के खाना, ठीक है? ये स्पेशल तुम्हारे लिए, चाय में डुबो के खाने के लिए। रुको रुको, और भी एक चीज, और भी एक चीज है।
वो देखो,
अब फाइनल, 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 ठीक है?
फाइनल।
फाइनल में क्या है? किधर गया?
आँखा बन्द गर, आँख बन्द गर।
चलो फाइनल। नहीं नहीं नहीं, अभी अब बंद। कैसा लग रहा है प्रिंसेस ट्रीटमेंट?
अब कुछ बोल दे। Hi guys.
Thank you बोल दो सबको।
आमै।
कुछ बोल दे फोन में।
अब त्यहाँ हुनुहुन्छ।
भिडियोमा, भिडियोमा।
बुनु दिदी, बुनु दिदी होइन मेरो, बुनु दिदी चाहिँ, बुनु दिदीको नाम भयो छेमा है, छेमा।
मैं अभी ना मैगी लाया।
म्यागी?
हाँ, दुकान से।
दुकान से म्यागी लायो?
नन्द भाउजू हेर, कत्रो उमेरको फरक हो नन्द भाउजूको। क्युट बेबी हो तिमी, हो?
3 वर्षको। खै त अघि मलाई हग गरिरहेको थियो, त्यसरी हग गर त भिडियोमा पनि यस्तो।
कति सानो नन्द हो।
तपाईँले त्यो कपाल हेर्नु न, तपाईँको काम त्यहाँ।
राम्रो देखिन्छ झन् त्यस्तो। एउटा यसो चुल्टो लगाइदिनुपर्छ कि बच्चाहरू हो, बाँधिदिनुपर्छ अझ त्यहाँनिर। कति कस्तो राम्रो देखिन्छ अब।
केही गर्दैन?
अब बच्चाहरू यस्तै हो, उपद्रो गरिरहन्छ।
पक्का हो, केही हुन्न?
त्यहाँ जम्प गर्न लाग्यो क्या।
अँ, अँ। फेरि।
त्यो त्यही हो। मैले भने होइन, यस्तो फल्टा काम त बच्चालाई आउँछ नि। टाटा।
बाई, छोड्ने नहीं आऊंगी।
भाभी को छोड़ने तो जा, बाहर तक छोड़ने तो जा। बोल भाभी को, भाभी मत जाओ।
ठोकेको थियो।
भाभी मत जाओ बोल।
बाई।
लौ जा। Good bye.
Good bye भनिस्।
गई भाभी।
ओए, भाभी।
भाभी चली गई?
को भगा दी तूने।
अब किसके साथ खेलेगी?
जा बोला भाभी को, भाभी मत नहीं जाएगी, नहीं जाएगी, जब बाहर होंगे जब बुला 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 भाभी को।
भाभी तो गई।
भाभी को खोजेर ले जा, जा खोजेर ले भाभी, खोज के ले क्या।
हाँ जा।
कति राम्री देखेको।
चप्पल पे
किधर है माँ?
बाहर है,
कस्तो मजाले बनाएको कि त रेमा।
बाहर। तूने रोका ही नहीं भाभी को,
लुगा छेपी हुँदैछ है भाउजू र नन्दको।
तूने भाभी को रोका ही नहीं, तो रोकना चाहिए था ना तूने भाभी को, भाभी को बोला ना, तूने रोका ही नहीं।
गई भाभी गई।
तर्सेन यार, कस्तो बलियो भन्छ। मैं किधर जादू बाहर निकल गई थी गेट से, कहाँ से आ गई मैं?
अच्छा लगे दोबारा।
पहले बोलो मैं कहाँ से आ गई?
उधर से गेट।
नहीं उधर तो बंद था गेट, मैं अंदर कैसे आ गई?
जादु से आयो।
जादू से।
देखा मेरे पास जादू है। तुम फिर मुझे बाहर निकालना, मैं किधर से किधर से आ चुकी होंगी इधर।
नहीं।
चलो चलो चलो। Rock paper scissor shoot. काट दो कैंची, तुमने जीता। आया आया, चलो काटेको अरे यस्तो।
अब अब मैं।
ल चलो चलो बोल।
ल सङ्गत गुनाको फल बुहारी जुवाडे भनेको आमा झन् जुवाडे हुँदो रहेछ।
4 4 5 खोल्दो रे।
तास बाँड्दै हुनुहुन्छ आमा त पुरा। हस्पिटलमा तास बाँड्नु पायो भने कति टाइम पास हुन्थ्यो है आमा?
8, 9,
10 पत्ती है, 10 पत्ती।
10।
3 4 5 यो भयो। अब एउटा चारवटा बनाउनु पर्यो।
अब यो सबै सेम कलरको हुनुपर्ने कि अर्को कलर भयो नि हुन्छ?
अब यो भयो होइन।
आमाको रुल है तास खेल्ने, हामीले पनि जाने छैन।
अब यसलाई यसमा अझै एउटा चारवटा बनाउनु पर्यो। त्यहाँदेखि यिनीहरू अब फ्याँक न, फ्याँक्नु पर्यो, मिलाउनु पर्यो।
दुवा फ्याँक्दै मैले।
ल ल ल रुबिनाले जित्यो ल।
रुबिनाले जित्यो। तिनवटा यो हुन्छ नि त, अन्त म त यो हुन्थ्यो।
यो तपाईँले टिप्नु भएको हो?
एउटा अहिले टिपेको
टिपिसक्नु भएछ। 3 गेम लगातार मैले जितेको अवस्था गाइजहरू।
हे भगवान,
ल
ल आमैले अब 10 रुपियाँ हाल्नु अनि 3 बोर्डमा जान्छ त्यो।
बिमार
चलन पानी चढाएर हो नि खेलाउने कि
स्लाइन भए पनि चढाएर पैसा हालेर
तास खेल्नुपर्छ।
ल है 3 जनाको बोर्ड छ यसमा, मम्मीले मलाई दिनुपर्ने सक्यो खर्च।
चोटेमा गाइजहरू,
के
अन्त मेरो उसले
चोटेमा
फाल्नु भयो?
अजिब मिलाएछ, अन्त यस्तोमा अजिब मिलाएर पनि हुन्छ त अन्त।
चोटेमा आमा एउटा मिल्ने फाल्नु त अब।
ए आमा जानी जानी फाल्नु भयो तपाईँले त्यो।
ए यो फ्याँक्यो हौ मैले।
मिलेन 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 किन गाइस, त्यो 4 राउन्ड भयो रुबिनाले खाएको।
यहाँ एउटैमा थिएँ म,
हेर्नु न, म पनि त एउटैमा त थिएँ नि। हेर्नु नि मेरो तास
यही छक्का भएदेखि मेरो भइहाल्थ्यो।
यो मैले नै जित्ने थियो कि यो, म फर्स्टदेखि मेरो यति आइसकेको तास, यति मेरो तास।
4।
अनि अझ यसमा पनि मैले 4वटा तास घुमाएर छक्का ट्रायलमा।
तेरो कुरा सुन्न मन लागेन, मैले राखिदिएँ। कस्तो सानो भुन्टे गरेँ कि। अझ यहाँ हाम्रो त युट्युबमा त ठुलो देखिन्छ, अझ यहाँ अगाडि हेर्दा त एकदमै सानो गरेँ कि। ल सम्झिनले यहाँ चिकन ग्रेभी बनाउनु भएको छ र एकदमै स्वाद फरक हुन्छ क्या सम्झिनले बनाएको है।
मैले आज सानो सम्धिनीले है, आज सानो
ए सानो सम्झिनी हो, ए सम्झिनीको
बुन दिदी
बुन दिदीले बनाएको छ, बुन दिदीले।
आलुको अचार, भात, मासु, चिकन अनि माछा।
के के राखिदिनु हुनुहुन्छ। मलाई त हड्डीको पिस, ऊ त्यो पखेटाको पिस एक पिस हाल्दै पुग्छ।
माछा।
अनि ग्रेभी ल यति एउटा पखेटा भए पुग्छ।
मम्मी त चिकन खानु क्या अरे, मलाई चाहिँ ग्रेभी अनि चिकन।
ल भयो। सम्झिन चाहिँ यहाँ खाना पस्किँदै हुनुहुन्छ।
हेर न मैले त चिकन त खानु ल।
धन्यवाद।
ल सम्झिनी thank you so much, एकदम मिठो खाना खाएँ। आज यो प्याक गरेर लाँदैछु।
त्यो चाहिँ मम्मीले अहिले स्कुटरको पछाडि समातेर लानुहुन्छ।
अनि यहाँ सम्झिनीको गिफ्ट लाएर आइहालेँ। अनि आज मौका पाएको थिएँ नि त होइन।
कस्तो खुसी लाग्यो, thank you so much.
राम्रो छ है, कस्तो राम्रो छ।
राम्रो छ।
शीतल यस्तो कपडाहरू मन पनि पर्छ क्या।
मम्मी तपाईँको च्यानल पनि भनिहाल्नु त, मम्मीको च्यानललाई सब्सक्राइब गर्नु भनेर।
भन्नुहुन्छ त उहाँले, कति भन्नुहुन्छ।
ल हाम्रो भनिदिनु त सम्झिनी।
मेरो ओहो दार्जिलिङ मोमोको च्यानललाई पनि लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला, तपाईँहरूले माया गरिदिनु होला।
मम्मी पनि एकदम एक्टिभ हुनुहुन्छ युट्युब च्यानलमा होइन, अनि एकदम सपोर्ट गर्नु होला दुवै मम्मीहरूले।
यिनीहरूले सिकाएको
हामी त तपाईँले खोल्दाखेरि मम्मीले सिकाउनु भयो क्या, तपाईँलाई मम्मीले सिकाउनु भयो, अनि मैले चाहिँ मम्मीलाई सिकाएँ होइन, त्यसरी सर्कल भएको छ।
युट्युब चलाउनु उहाँ सम्धिनीले सबै
तर मम्मीहरू हामीभन्दा बेसी मेहनती हुनुहुन्छ।
सम्धिनीले सिकाइदिएको मलाई त सबै।
मैले मम्मीलाई कपीमा लेखेर एक एक मम्मीले पढेर सिक्नु भयो नि, कच्चा पढा जस्तो
मैले पनि हो नि।
हो त अन्त सिक्नु त पर्छ।
ए क ख ग घ जस्तै।
हामी स्कुल पढेको भए त अहिले त हामी डक्टरहरू ठुल्ठुलो पो मान्छे बन्ने, किनभने कस्तो छिटो सिक्दो रहेछ।
हामीभन्दा बेसी युट्युब च्यानल बनाउन थालिसक्नु हामीले सिकाएर
होइन सम्झिनी, हामी पढेको भए त कम त ठुलो डक्टरहरू हुन्थ्यौँ होला न, छिटो काम सिक्ने।
हो नि, हामी नपढ्दा त अझ कुकिङ पनि छ, सबै बच्चा बच्ची सम्हाले पनि छौँ, अझ युट्युब
त्यही त
दुवैजना।
च्यानल पनि सम्हाल्दिने हामी त।
त्यही त भनेको।
गाइज हामीभन्दा
डेन्जर हो हामी भन्ने कि।
कस्तो राम्रो आउँदो रहेछ है यसमा क्वालिटी।
तर फेस एकदमै ओरिजिनल निकालिदिने कि।
होस् न त, के भयो त राम्रो।
एकदम मिठो खानाको लागि thank you so much सम्झिनी है।
thank you मम।
म आफै पनि बनाइरहन्छु, तर एकदम हात फेऱ्यो भने अझ मजा आउँछ कि खाना खानलाई होइन।
हो बुनु दिदीले आज मिठो बनाउनु भयो।
हो, अब दसैँमा खानुपर्छ आज खाना।
बुनु दिदी र मम्मीको दुवैजनाको कोअर्डिनेसनमा मिठो खाना थियो आज।
त्यही त।
सबजना भन्नु होला नि बुवाले चाहिँ सासूको हातको खाँदै बसिरहनुको। गाइजहरू मेरो मम्मीहरू सबैजना मम्मी जस्तै माया गर्नुहुन्छ मलाई होइन, एकदम आफ्नै छोरी जस्तो माया गर्नुहुन्छ। अब यस्तो बिदामा आएको छु, रुबिनालाई मिठो मिठो खुवाएर पठाउँ भन्ने मम्मीहरूको इच्छा।
अब टाइमै पाएको थिइनँ मैले त झन्। अब अस्ति म पनि बिजी आमालाई हस्पिटल यताउति गर्दा बिजी नै भएको थिएँ।
मम्मी बिजी पनि हुनुहुन्थ्यो, म नि बिजी थिएँ।
अब जाने बेला भयो है, बुहारीलाई अब आफ्नो हातले खाना पकाएर खुवाउनु पनि पाइनँ भनेर दसैँमा पनि खुवाउनु पाउँदैन, छोरालाई नखुवाए पनि बुहारीलाई खुवाएको पनि एउटै त हो।
आइसको भात पनि खाएर डम्म भएर अब घरतिर लाग्छु गाइस।
ल यो भिडियो चाहिँ यति नै, अर्को भिडियोका साथ फेरि आउनेछु। अहिलेलाई बाई बाई।
बाई, सब्सक्राइब।
ल।